अहिले सुशीला कार्की नेतृत्वको सरकार कसले बनायो भनेर धेरैले प्रश्न गरेको हजुरहरूले सुन्नुभएको होला। कसैलाई एनजिओले बनाएको जस्तो लाग्दैछ, कसैलाई आइएनजिओले, अनि कसैलाई चाहिँ अमेरिकाले बनाएको, कसैलाई युरोपले बनाएको त कसैलाई भारतले बनाएको लाग्दैछ। हजुरहरूलाई के लाग्छ, कसले बनायो होला? आफ्नो धारणा कमेन्टमा लेख्नुहुन अनुरोध गर्छु। म आज हजुरहरूलाई कसले बनायो सरकार भन्ने मलाई लागेको धारणा भन्न चाहन्छु। मन नपर्न सक्छ, तर सुशीला कार्कीको अहिलेको सरकार ओली र देउपाले नै बनाएका हुन्। भदौ 23 गते केही घण्टाको अन्तरालमा गोली वर्षाएर 76 जनाभन्दा धेरैको हत्या नगरेको भए अहिलेको अवस्थामा देश हुने थिएन। ओलीले भने जस्तै गोली हान्ने आदेश यदि उनले दिएका थिएनन् भने 23 गते नै राष्ट्रको नाममा सम्बोधन गरेर खेद प्रकट गर्दै त्यसरी दमन गर्ने सिडिओ र प्रहरीहरूलाई कारवाही गरिने भन्दै नैतिकताका आधारमा राजीनामा दिएको भए 24 गतेको घटना नै हुने थिएन। अझ सेना लगाएर हजारौं मारेर भए पनि आफ्नो कुर्सी नछोड्ने अडान भएकै कारण त्यसमा यत्रो विध्वंस भयो र ठुलो जनधनको क्षति गरियो। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीदेखि सबै शीर्ष नेताहरू ज्यान जोगाउन भागे। कति सेनाको शरणमा हप्तौं बसे। अनि न सुशीला कार्की प्रधानमन्त्री बन्ने अवस्था आयो। भ्रष्टाचार र सामाजिक सञ्जाल बन्दको विरोधमा शान्तिपूर्ण प्रदर्शनमा होमिएकामाथि गोली चलाउन आदेश दिने ओली र देउपाहरू नै हुन् सुशीला कार्की सरकार बनाउने। हामी नेपाली जनता अलिक भावुक छौँ। एनजिओ आइएनजिओले बनाएको सरकार भनिदियो भने जनतालाई मूर्ख बनाउन सकिन्छ भन्ने भ्रष्टहरूलाई लागिरहेको छ। 12 बुँदे सहमति भारतमा गरियो 62-63 को आन्दोलन ताका। 7 साल, 46 साल, 52-53 अनि 62-63मा पनि प्रत्यक्ष परोक्ष विदेशीको हात थियो। बरु अहिलेको जेनजी आन्दोलन सम्भवतः नेपाली आफैले गरेको सबैभन्दा ठुलो आन्दोलन हुन सक्छ। निसन्देह केही समूहहरूले घुसपेट पक्कै गरे, तर यस्तो सधैँ हुन्छ आन्दोलनमा। अनि यसो सोच्नुहोस् त, अहिले कुन शक्ति केन्द्रको हात छ, कुन शक्ति केन्द्रसँग के सहमति गरियो, कुन नदी नालाहरू बेचियो, कस्ता सन्धि सम्झौता गरियो, त्यसै कथा बुनेर मात्रै हुन्छ। अनि कागले कान लग्यो भन्दैमा कागको पछि कुद्ने हो कि कान छाम्ने हो? हजुरहरूको धारणा पनि कमेन्ट गर्नुहुन अनुरोध गर्छु। लाइक, कमेन्ट र सेयर गरिदिनु होला अनि मेरो युट्युब च्यानल नेपालवादलाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्छु। अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपालको जय होस्, जय नेपालवाद।